होइन हौ साथीहरू, फोटोसुट हान्दाखेरि त दिदी भिनाजु नै लजाएर हैरान पो भयो त साथीहरू, यस्तै छ। सो हाई एभ्रिवान, नमस्ते। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ साथीहरू। सो आज हामी चाहिँ सबैजना मिलेर जाँदैछौँ कहाँ भने दमक, दिदीको बेबी सावर गर्न। अनि हामी सबैजना मिलेर यहाँ एक्साइटेड छौँ होइन। अनि यहाँ बच्चे लोग यता यता दिदीहरू सबैजना भएर ल है साथी हामीहरू चाहिँ लाग्यौँ। गर्मी यति धेरै थियो कि, यति धेरै थियो कि। अनि त्यतिकैमा हामी चाहिँ पुग्यौँ पथरी। अनि बाटो चाहिँ यति अप्ठ्यारो थियो, यति धुलो थियो, यति धुवाँ थियो, आम्मामा भनेर भनिसाध्यै थिएन साथीहरू। अब त्यस्तै हो मोरङको बाटो, त्यहाँ माथि गर्मी। अनि त्यतिकैमा हामी चाहिँ गफसफ गर्दै रमाइलो गर्दै लाग्यौँ है साथीहरू। अनि अगाडि चाहिँ बसिराख्नु भएको छ दिदी, कान्छी दिदी अनि नानीहरू। अनि यता हामी साथीहरू, कपाल त भनिसक्नु थिएन। अनि त्यतिकैमा यहाँ भिडियो बनाउँदै रमाइलो गर्दै यहाँ केटाकेटीहरूलाई गर्दै यता हामी सानी नानीलाई चाहिँ प्रिसालाई चाहिँ ज्वरो आइरहेको थियो क्या, अनि त्यही भएर हाँसी मजाक गर्दै थियौँ। ल है साथीहरू, फाइनली आइपुग्यो, बल्ल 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 आइपुग्यो। त्यतिकैमा हामी सबैजना निस्क्यौँ गाडीबाट। अनि दिदीलाई भेट्न अलिक एक्साइटेड थियौँ सबैजना। अनि गयौँ माथि, लाग्यौँ लाग्यौँ माथि माथि गयौँ। अनि त्यसपछि भिनाजु बाटोमा स्वागत गर्न बसिराख्नु भएको रहेछ साथीहरू। अनि त्यतिकैमा अब ढोगभेट कार्यक्रम सकिएर यता दिदीलाई देखाइदिउँ। दिदी त हालु तासिरहनु भएको रहेछ, रेडी हुनुभएकै रहेनछ। अनि त्यतिकैमा यताउता गरेर यहाँ दिदीहरू चाहिँ केटाकेटीहरू चाहिँ बेलुन फुलाउँदै हुनुहुन्छ सबैजना मिलेर। अब तयारी त गर्नै पर्यो। अनि यहाँ भान्जा अनि यहाँ बाबुले हेर्नु न बेलुन क्याचक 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 पार्दै थियो, कतिखेर फुट्छ अनि रुन्छ। ल है साथीहरू, त्यतिकैमा बेलुन पनि फुलिसक्यो। अब यता रेडी गर्न पर्यो, रेडी हुँदैछ यता केक। अनि अब यता सगुनहरू पनि रेडी भइसक्यो साथीहरू। यता मेरो छोरो चाहिँ हेर्नु न यहाँ के गरेको। फाइनली डेकोरेसन कम्प्लिट भयो। अब केक सेक कटिङ गर्न छ होइन। अनि यहाँ सबैजना फोटो सोटो क्लिक गर्दै हुनुहुन्थ्यो। अनि अब यहाँ भनेको मेन आजको हिरो यहाँ हुनुहुन्छ। हिरोइन कता जानुभयो, यहाँ हिरो हिरोइनको कमी भयो साथीहरू। त्यतिकैमा दिदी भिनाजु पनि आइपुग्नु भयो। अनि त्यतिकैमा फोटोसुट कार्यक्रम हुँदैछ। फोटोसोटो ख्याच्याखुचुक पारेर हामीहरू चाहिँ यता फेरि रमाइलो केटाकेटी छुट्टै, आफ्नो ताउ छुट्टै। अनि जेठी भान्जीसँग पनि फोटो खिच्नु हुँदैछ। जेठी भान्जी चाहिँ यता अब आउनुहुँदैछ, अब आउनु हुनेवाला छ। अब के आउनुहुन्छ साथीहरू, हजुरहरू कमेन्ट गरिदिनु होला। तिनजनाको फोटोसुट सकेपछि चाहिँ अब दिदीको सुरु। अब केक लिएर यताउता फोटो खिच्दै हुनुहुन्थ्यो सबैजना। अब रमाइलो भएको थियो साथीहरू। अब त्यस्तै हो, सुरु सुरुमा चाहिँ अब लाज लाग्दो रहेछ होइन। अनि पछि हेर्दाखेरि चाहिँ कस्तो अर्कै फिल हुने क्या, कस्तो खुसी लाग्ने। अनि त्यतिकैमा चाहिँ फोटो खिच्दा खिच्दै झन्डै केक झरेन साथीहरू। अनि फेरि अनि अर्को नेक्स्ट पोज। अनि त्यतिकैमा फोटोसोटो सक्यो, अनि गफगाफ पनि सक्यो। ल है साथीहरू, अब चाहिँ क्यान्डल बाल्नेतिर लाग्यो हामीहरू। अनि यहाँ चाहिँ पोल्छ कि भनेर डर पनि लागिरहेको थियो क्या। अनि ल साथीहरू, अब यस्तै हो, सबैजना यति धेरै खुसी, यस्तो खुसी मोमेन्ट पनि आमामा कुरै गर्न नसक्ने क्या भएको थियो साथीहरू। त्यस्तै हो। अनि केक सेक कटिङ भयो। अनि त्यतिकैमा केक सेक कटिङ भएर अनि त्यतिकैमा उठेर होइन बसेर काट्नु गाह्रो हुन्छ भन्नुभयो। अनि त्यस्तै हो साथीहरू। अनि केक कटिङ भयो। वरिपरि ठुलो मम्मी चाहिँ फुइँ फुइँ घुमाइदिनु हुँदै थियो। भिनाजु र नानी चाहिँ दिदीहरू चाहिँ काटेको काटै हुनुहुन्थ्यो। अनि त्यतिकैमा एकअर्कालाई खुवाउन सुरु भयो साथीहरू। अब एकअर्कालाई खुवाइदिनु भयो केक, अनि नानीलाई पनि खुवाइदिनु भयो।
अरे उहाँ चाहिँ लजाइराख्नु भएको थियो क्या, भान्जी लजाइराख्नु भएको थियो। अनि भान्जीलाई त ग्वाम कि ग्वाम दिइराख्नु भयो क्या केक त। अनि मामु बाबालाई पनि खुवाइदिनु भयो साथीहरू। अनि त्यतिकैमा हामी चेली दिदी र हाम्रो भेट भयो। अनि एक आपसमा मायाको कुरा गऱ्यौँ। अनि ए भ्लग त खतरा आउन थालेछ अरे, सब्सक्राइब हान्नुभयो भनेर भन्यौँ। यस्तै कुरा यताउता गर्न थाल्यौँ। अनि त्यतिकैमा बुवाले केक खुवाइदिनु भयो छोरा बुहारीलाई। अनि केक खुवाइदिने कार्यक्रम सकेर फेरि भान्जीले त ग्वाममा मुखमा हालिदिनु भयो, मुख पनि आँ गर्नुभयो, एकैचोटि क्वाप्पै अरे। अनि त्यतिकैमा ठुलो मम्मीले दिदीलाई दही चिउरा खुवाइदिनतर्फ लाग्नुभयो। अनि त्यतिकैमा बिनाजुलाई अनि हाम्रो चाहिँ एक दुस्रालाई अब सबैजना मिलेर दही चिउरा खुवाउनेतर्फ लाग्यौँ। यहाँ चाहिँ जेठी दिदी अनि यहाँ चेली दिदी चाहिँ यस्तो कमेडी हुन्छ नि साथीहरू, अब भनौँ न कमेडी हुनुहुन्छ, कमेडी गर्नुहुन्छ, हँसाइराख्नुहुन्छ, मान्छे चिल मान्छे हो क्या। अनि म चाहिँ हेर्दै आउँदैछु के कस्तो भयो भनेर, भित्र नानीहरूलाई हेर्दै थिएँ नि त म। अनि त्यतिकैमा हाम्रो घरको कान्छी दिदीले खुवाइदिनु भयो। उहाँ जेठी दिदीको चाहिँ बेबी सावर अनि हाम्रो कान्छी। अनि त्यसपछि आयो हाम्रो कान्छी जेठानी दिदीको पालो। अनि यहाँ बाबु चाहिँ अङ्गुर खाने अरे क्या, दुईजना भएर दाजुभाइ भएर अङ्गुर खाइदिए। अनि फेरि अब सबैजनाको पालो सक्यो, अनि मेरो पालो आयो साथीहरू। अनि मैले पनि खुवाइदिएँ दही चिउरा। त्यो धेरै खाँदा अमन्ने हुन्छ नि त, अनि त्यही भएर नि त थोरै। अनि यता छोराले पनि खुवाइदियो दही चिउरा। अनि त्यत्तिकैमा के अब बच्चे लोगको पालो आयो। बच्चे लोगहरू सबैजनाले एक एक गरी दही चिउरा खुवाइदिन थाले। अनि त्यस्तै हो साथीहरू, सबैजना अब रमाइलो भइरहेको थियो। केटाकेटीहरू पनि झ्याङझुङ झुङझुङ रमाइलो भएको थियो। अनि केटाकेटीहरूको पालो पनि सकियो। अनि अब सबैभन्दा ठुलो ठुलो मान्छे केटाकेटी बच्चे लोगको पालो फोटोसुट हान्ने। अनि त्यतिकैमा फोटोसुट खिच्यो, यताउता सबैजनाले फोटो खिच्दै हुनुहुन्थ्यो होइन, रमाइलो भएको थियो। अनि अघि उहाँको चाहिँ छुटेछ क्या दही चिउरा खाएको, उहाँ चाहिँ हाम्रो, अनि उहाँ चाहिँ मेरो जेठी जेठानी दिदी हो। अनि त्यतिकैमा बाबु उहाँ माया गर भनेको खोइ के हेरेको हेरेको, फुपूलाई त यता पनि पल्टाएर हेर्छ उता पनि पल्टाएर हेर्छ। त्यतिकैमा साथीहरू अब दुईजनाको फोटोसुट चलिरहेछ। अब त्यस्तै हो साथीहरू, अब दुईजनाको पोचको अब फोटोसुट चलिरहेको छ। अनि त्यतिकैमा भिनाजु चाहिँ लजाएर साथीहरू यस्तो लजाउनु भएको थियो नि, अब दिदी पनि लजाइरहनु भएको थियो, भिनाजु पनि लजाइराख्नु भएको थियो। अब के हो कस्तो हो के हो भनेर। अनि क्या ठुलो मम्मी हुन्छ लाज हुन्छ पनि भन्दै हुनुहुन्थ्यो। अनि के हुँदैन भिनाजु, के हुँदैन, अब के एकछिन त हो भन्ने भयो। अनि त्यतिकैमा अब पोज सुरु भयो साथीहरू। अनि त्यस्तै हो साथीहरू, फोटोसोटो खिच। अनि फोटोसुट सकेर चाहिँ साथीहरू हाम्रो खान्ते पिन्ते भयो। यता अङ्कललाई चाहिँ, ट्याक्सी अङ्कललाई चाहिँ अर्को मान्छेलाई पनि पिकअप गर्नु थियो अरे क्या, अनि ढिलो भयो भन्नुभयो। अनि हामीले चाहिँ हतार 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 गऱ्यौँ। अनि हाम्रो काम सक्यौँ, सकेपछि हामी घरतिर लाग्यौँ साथीहरू। यत्रो बेरसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.